नमस्कार मित्रहरू, आजको यस भिडियोमा तपाईहरु सामु अति नै रोचक र ज्ञानवर्धक कथा लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस कथाबाट तपाईको जीवनमा मिराकल चेन्ज ल्याउनको लागि सहयोग पुग्नेछ। कृपया यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् र कमेन्ट गर्नुहोस् र भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्स्क्राइब अवश्य पनि गर्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको विषयवस्तुतर्फ लागौं। एक दिन एक गरिब किसानको छोरो रामु स्कुलबाट घर फर्कदै थियो। बाटोमै उसले साथीहरूलाई नयाँ जुत्ता लगाएको देख्यो। उसलाई पनि जुत्ता चाहिएको थियो, तर उसको बुबासँग त्यो बेला जुत्ता किन्ने पैसा थिएन। रामुको खुट्टामा थुप्रै चोट थिए, तर ऊ कहिल्यै गुनासो गर्दैनथ्यो। उसको सपना थियो एक दिन ठूलो मान्छे बन्ने, आफ्नो बुबा आमालाई राम्ररी राम्रो घर बनाइदिने। विद्यालयमा उसले धेरै मेहनत गर्थ्यो। उसले झन किताब पढ्थ्यो। साँझमा विद्यालयमा उसले धेरै मेहनत गर्थ्यो। उसले धेरै किताब पढ्थ्यो। साँझमा बत्ती नभएपछि उसले बुढो बुढीको घरबाट ल्याएको मैनबत्तीको उज्यालोमा पढ्ने गर्थ्यो। साथीहरू खेल्दै गर्दा उसले मेहनत गर्न छोड्दैनथ्यो। एक दिन शिक्षकले सोधे, तिमी किन यति धेरै पढ्छौ रामु? रामुले भन्यो, म चाहन्छु मेरी आमा मेरो बुबालाई अब खेतमा गहुँ बोक्न नपरोस् भन्ने चाहना छ। समय बित्दै गयो। रामु स्कुल टप गर्यो। त्यो गाउँको पहिलो विद्यार्थी थियो जसले स्कुलबाट छात्रवृत्तिमा सहर जान पायो। सहरमा उसले बिहान अखबार बाँड्थ्यो, दिउँसो पढ्थ्यो, राति होटलमा भाँडा माझ्थ्यो। उसले कहिले हार मानेनन्। 10 वर्षपछि त्यही रामु जसका खुट्टामा चप्पल थिएन, अहिले त्यही गाउँ फर्केका छ र एउटा ठूलो गाडीमा डाक्टर बनेर। गाउँको सबैजना स्तब्ध थिए। उसले आमा बुबालाई अङ्गालो हाल्यो र भन्यो, म अब माटोको मान्छे होइन, तपाईको सपना बनेर फर्किएको छु। मित्रहरू, यस महत्त्वपूर्ण कथाबाट हामीले यस सन्देश लिन सकिन्छ कि परिस्थितिले होइन, सोचले मानिस बनिन्छ। दुःख सङ्घर्ष नै सफलता प्राप्त गर्ने आधारभूत हुन्। थोरै स्रोत भए पनि ठुला सपना देख्न नछुट्नुहोस्, किनभने ठुलो सोच लियो भने ठुलै कुरा प्राप्त गर्न सक्नुहुन्छ। मित्रहरू, भिडियो त स्टोरी त यति नै, कथा त यति नै, र यस भिडियोबाट तपाईले पक्कै पनि आफ्नो जीवनमा काम लाग्ने कुराहरू, काम लाग्ने चिजहरू लिन सक्नुभयो भन्दै फेरि पनि अर्को भिडियोमा अर्को मोटिभेसनल कन्टेन्टमा यस्तै किसिमको स्टोरी टेलिङ र मोटिभेसन भिडियोहरू लिएर आउने बाचाका साथ अहिलेले भने यहाँहरूबाट छुट्टिन्छु। जाँदा जाँदै म सदैव भन्ने गर्छु, यहाँहरूको जय होस्, जय होस्, जय होस्, जय होस्। धन्यवाद।